सम्पूर्णलाई नमस्ते। हामी यही फागुन 19 गते बुटोलबाट स्टारटेक ओभलको टिम चितवनमा बन्दै गरेको यो गौतम बुद्ध रङ्गशालामा भ्रमण गर्न गएका थियौँ। र यो भिडियोमा देख्नुभएको उहाँ चितवन महानगरपालिकाको मेयर आदरणीय रेणु दाहालज्यू हुनुहुन्छ र उहाँले यस ग्राउन्ड सम्बन्धी ब्रिफिङ गर्दै हुनुहुन्थ्यो। आज यस भिडियोमा भने मैले चितवन रङ्गशालाको बारेमा सम्पूर्ण विवरणहरू राखेको छु है त।
पहिला त मेयरज्यूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म यो स्टेडियम बन्नुभन्दा अगाडि नै उहाँले गरेको काम चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ अनेस्ट भएर भन्दाखेरि विकासको मोडल चाहिँ चितवनमा मैले राम्रो देखेको छु। मैले अघि पनि भनेको थिएँ, त्यो क्यान्डी जाँदाखेरि, श्रीलङ्का जाँदाखेरिको फिल आएको थियो, बाटोहरू त्यस्तै टाइपको, धुलोहरू नउड्ने, यस्तो पिसफुल। एउटा त म त्यसको फ्यान थिएँ। दोस्रो कुरा चाहिँ धुर्म सुन्तलीजीले जसरी सुरु गर्नुभयो त्यसकै कारण हो चाहिँ एक्स्ट्राटेक ओभल पनि बनेको। र त्यो भएर मैले चाहिँ यसलाई जहिले पनि मेरो स्टेडियमको फादरै मान्छु म। र हाम्रो स्टेडियम बन्नुमा चाहिँ सबैभन्दा ठुलो हात यसको छ। त्यही भएर मलाई पहिला पनि हेर्न धेरै मन थियो, तर अहिले चाहिँ एकदमै मेयरज्यूले अहिले जुन पछिल्लो पटक महानगरपालिकाले जुन आफ्नो स्वामित्वमा ल्याइसकेपछि काम गरिरहेको छ, तपाईँहरूलाई पनि देख्दा चाहिँ कम भयो जस्तो लाग्ला, तर यसको काम धेरै माथि गएको मैले देखेको छु। किनभने देखिने काम चाहिँ अहिले कम जस्तो देखिन्छ, तर त्यो सकिसकेपछि अब 10-15 दिन उहाँले भने जस्तै धेरै देखिन्छ, फेरि त्यो हाम्रोभन्दा माथि पनि जान्छ। र मलाई फेरि आशा के छ भने हामीले चाहिँ पहिला इन्फ्रास्ट्रक्चरभन्दा बढी आइसिसीको मापदण्डतिर गयौँ, त्यही भएर हाम्रो धेरै देखिएको जस्तो लागेको हो। र आइसिसीमा चाहिने मापदण्डहरू लगभग लगभग हाम्रो फुलफिल हुन थालिसकेको छ। यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर पहिल्यै बनिसकेको भएर उहाँहरूको काम चाहिँ नदेखिएको जस्तो लागेको, तर काम चाहिँ हाम्रोभन्दा छिटो भइरहेको छ अहिलेको पछिल्लो अपडेटमा। म त्यसलाई चाहिँ हेर्न खोजिरहेको थिएँ र यहाँको इन्फ्रास्ट्रक्चर पनि एकचोटि हेरौँ। र उहाँले पनि धेरै पटक राम्रो काम गरिरहेको भेट पनि हो। र एउटा क्रिकेटमा उहाँले जसरी अहिले इनिसिएटिभ गर्नुभएको छ, मेरो योगदानभन्दा उहाँको योगदान धेरै छ। त्यही भएर एकचोटि भेटौँ भने, किनभने अहिले महानगरपालिकाले यो नल्याइदिएको भए यो यसरी नै जान्थ्यो। त्यो सबैभन्दा ठुलो क्रेडिट चाहिँ उहाँलाई जान्छ, किनभने देशमा कम्तीमा 5वटा यस्ता रङ्गशाला भएनन् भने हामीले चाहिँ ओडिआई स्टार्टअप सबै मेन्टेन गर्न र टेस्ट नेसन बन्ने सपना देख्न पनि सकिँदैन। त्यो कारणले गर्दा म चाहिँ त्यो चाहिँ पर्सनल भए पनि सरकारको लागि नै हो भनेर 5वटा रङ्गशाला चाहिँ राम्रो हुनुपर्छ भनेर हिँडिरहेको छु। काठमाडौँमा 2टा, यहाँ हाम्रो अरू एक दुईवटा अझै थप्न सकियो भने बल्ल देशले क्रिकेटमा राम्रो गर्न सक्छ। एउटा मात्रै बनेर हुँदैन, मैले मात्रै बनाएर पनि हुँदैन र यहाँ मात्रै बनेर पनि हुँदैन। त्यो भएर चितवन चाहिँ अहिले मेरोभन्दा मैले अहिले देख्दा चाहिँ हाम्रोभन्दा चाँडो सकिन्छ। यस अर्थमा कि हामी चाहिँ स्टेप बाई स्टेपमा अहिले 5,000 यो वर्ष सक्छ, अर्को वर्ष 10,000 हुन्छ, तर यहाँ चाहिँ एकैचोटि जान्छ। र अब देखिने कामहरू उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। यो पिचको काम सुरु भएर दुबो लगाउनु हो भने यो फेरि हाम्रोभन्दा माथि जान्छ। र मेयरजीले पनि लाइट हाल्ने भन्नुभएको छ, उहाँहरूलाई त अलिक सजिलो पनि छ, हामीलाई जतिको गाह्रो चाहिँ छैन। त्यो भइदियो भने चाहिँ चितवनले सेकेन्ड रेकर्ड राख्छ भन्नेमा म ढुक्क छु। त्यही भएर मलाई चाहिँ एकचोटि हेरौँ, उहाँसँग कुरा सुनौँ, एकले अर्कालाई सपोर्ट गर्ने हो। नेपाली क्रिकेटको विकासका लागि मैले पनि आफ्नो तर्फबाट जति गरिरहेको छु, उहाँले पनि एकदमै गर्नुभएको छ। सपोर्ट गर्ने, इन्करेज गरेर यसलाई दुईवटालाई सकभर एकै समयमा यसको कार्य चाहिँ अन्तिम गरियो भने डिस्टेन्सको हिसाबले त्यहाँ र यहाँको डिस्टेन्स अब यो बाटो बन्यो भने त 2-2.5 घन्टाको हो। सिद्धुजीसँग पनि धेरै पटक कुरा भइरहेछ, हामी लिगहरू पनि खेल्न खोजिरहेछौँ, नजिक छौँ हामी डिस्टेन्सको हिसाबले र वेदरको हिसाबले पनि हामीले चाहिँ उस्तै उस्तै भएको कारणले गर्दा चितवन चाहिँ मेरोभन्दा चाँडै बनोस् भन्ने उद्देश्यले त्यही हाम्रो पनि 20-22 मन्थमा सकाउने प्लानमा छौँ, उहाँहरू पनि त्यही प्लानमा हुनुहुन्छ। र सँगै अझ मिल्यो भने त दुईवटा एकैचोटि यसको शिला के अरे उद्घाटन गर्न पाइयो भने हामीलाई सबैभन्दा खुसी चाहिँ त्यही।
भरतपुर महानगरपालिकामा अहिले अब एकदम निजी क्षेत्रको तर्फबाट अहिले क्रिकेट रङ्गशालाप्रतिको सम्पूर्ण खेलाडीहरूको पनि एउटा आकर्षण र एउटा आवश्यकता पनि, देशलाई आवश्यकता पनि महसुस गरेर निजी क्षेत्रको तर्फबाट उहाँले जुन साहस आँट हिम्मत गर्नुभयो त्यसको लागि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई। र अब त्यो सँगसँगै फेरि अहिले अब सबै ठाउँमा जो बनिराखेका छन् रङ्गशालाहरू, कतिपय नयाँ बन्दैछन्, कतिपय स्तर उन्नति हुँदैछन्। राज्यको तर्फबाट, निजी क्षेत्रको तर्फबाट एकअर्कालाई के कसो अनुभव आदान प्रदान र सहयोग पनि पुर्याउने होइन, यसको टेक्निकल सबै हिसाबले पनि भोलि अब अहिले हामीले छलफल गरेर सुधार्न सक्ने विषयहरू अहिले सुधार्न सकिन्छ, भोलि अब सुधार्न हामीले चाहेर पनि सुधार्न सक्ने अवस्था हुँदैन। त्यो हिसाबले एउटा चाहिँ अनुभव आदान प्रदान अथवा केही बुझ्न र केही आफ्ना पनि अनुभवहरू सेयरिङ गर्न यहाँ आउनुभयो। त्यसको लागि म महानगरपालिकाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई हार्दिक स्वागत पनि गर्छु। महानगरपालिकामा आइदिनु भयो, खुसी लाग्यो। र अब यहाँ छलफल पनि भयो। अब यो रङ्गशालाको त धेरै अब टेक्निकल समस्याहरू थिए, कानुनी समस्याहरू थिए। एक हिसाबले निर्माण कार्य अगाडि बढेको पछि अब त्यो विभिन्न खालका बाधा उल्झनहरू आए, त्यसपछि रोकियो, रोकिएपछि एकदमै टेकओभर गरेर यसलाई अगाडि बढाउने कुरा धेरै नै चुनौतीपूर्ण थियो। अब अहिले पछिल्लो हामीले सुरुवात गर्दाखेरि 15-20% कुरा आयो। योभन्दा अगाडि नै फाउन्डेसनको कामहरू सबै भएको र अहिले पनि मुख्य फाउन्डेसनको कामहरू भएकोले गर्दाखेरि अलिक जटिल कामहरू भएकोले अब देखिने ग्राउन्डको कामहरू नदेखिएको हो। अब भोलिदेखि नै हाम्रो बङ्गलादेशी क्युरेटर विज्ञको रूपमा आउँदै हुनुहुन्छ। भोलिदेखि नै अब ग्राउन्डको काम पनि सुरु गर्ने। अब यो टावरहरू, भिआइपी दुईवटा टावरहरू, अब यो दर्शक बस्ने त्यो सबै चिज भइसके पछाडि अब कामले एउटा गति देखिने गरी नै लिँदैछ भन्ने हो।
बजेटको प्रबन्धमा चाहिँ के छ?
अब बजेटको प्रबन्धमा पनि त्यही हो, हामीले बागमती प्रदेश सरकारसँग 70-30 सम्झौता गरिसकेका छौँ र त्यो बाहेक पनि अब हाम्रै इनिसिएसनमा के अब यो एउटा हुटहुटीको कारणले सङ्घीय सरकारलाई पनि हामी छोडेनौँ। सङ्घीय सरकारको गत वर्षको नयाँ बजेटमा हामीले बजेटको लागि अब भोलि प्रदेशलाई मात्रै अथवा स्थानीय महानगरलाई मात्रै किन भार पार्ने भयो भने त्यताबाट पनि गरौँ न भन्ने हिसाबले सङ्घीय सरकारबाट पनि 25 करोड बजेट सुनिश्चितता भएको थियो। त्यो बजेट अहिले आएको छ। अब पहिलाको हाम्रो प्रदेशसँगको सम्झौता त छँदैछ, त्यसकारण जहाँसम्म बजेटको समस्या नहोला भन्ने बजेटको अभावले काम रोक्नुपर्ने अवस्था छैन। उहाँको त धेरै अगाडि बढिसकेको छ, म हेरिराखेको छु सञ्जालहरूमा दिनदिनै उहाँको त्यो रङ्गशालाको बारेमा म अपडेटै छु। र अब महानगरपालिकाको पनि हामी लागिराखेका छौँ दिनरात यो रङ्गशालालाई समयमै तोकेको समयमा सम्पन्न गर्नका लागि। हुँदाखेरि अब दुईवटा एकैचोटि गर्ने उहाँको प्रस्ताव आयो, त्यसलाई म एकदम स्वागत सम्मान गर्न चाहन्छु। सकेसम्म हामी नै अब त्यही हिसाबले यसको गति अझै बढाएर सकेसम्म सँगै सँगै उद्घाटन, उहाँकोमा हामी जाने, हाम्रोमा उहाँहरू आउने, एकदम हामी एउटा भाइचारा सम्बन्ध, भगिनी सम्बन्ध दुईवटा रङ्गशालाको यो हिसाबले जानलाई पनि एकदम म उहाँलाई अनुरोध गर्न चाहन्छु।
विनोदजी त यहाँ आउनुभयो, चितवन आउनुभयो, तपाईँ कहिले जानुहुन्छ त नि?
त्यही निम्ता दिन नै आएको खास अन्तिममा मैले भन्दै थिएँ, उहाँहरूलाई पनि चाँडै नै हामी अलिकति काम नभइकन फेरि बोलाएर पनि हुँदैन। हामी यो लाइटको टेस्टिङ सबै सकिसकेपछि हामी चाँडै नै 5 क्यापासिटी बनाउँदैछौँ। विदिन 6-7 मन्थ म फेरि आउँछु विदेश गएर। त्यति बेला चाहिँ उहाँलाई हामी विशेष सम्मान गर्न चाहिँ र आज यही अफिसियल निमन्त्रणा गर्नको लागि पनि म आएको, किनकि मैले अघि नै भनिसकेँ यो दुईवटा रङ्गशाला दुई भाइ बनेर जाउँ र यसको चाहिँ समापन एकै दिन होस् भन्ने म पनि चाहन्छु।